जीवन धान्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन्, मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की।
साँचो के हो झुटो के हो बोलौ हाका हाकी,
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
नेपालीहरूको महान चाड विजयादशमीको सुखद उपलक्ष्यमा समस्त दर्शकवृन्द, विज्ञापनदाता, नेपाल टेलिभिजन तथा देश अनि विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। निर्माता राम थापा, निर्देशक दमन रूपाखेती तथा डिएल फिल्म्स प्राली परिवार।
तँलाई खुद्रा पार्टी मेरै पसलमा आएर मलाई नसित गर्ने खुरु खुरु लगाएर यो सामान कहाँ फालेको छ बेकुफ?
तिमीलाई बचाउन लाग्यो नि।
बचाउन होइन है खुद्रा पार्टी, सिधा कुरो प्रष्ट विचार। मैले कसको के बिगेर छु र मलाई बचाउनलाई?
दुनियाँ ग्राहकहरूलाई चाहिँ नि डेट एक्सपायर सामान भिडाएर लुट्न लुटेको छौ नि। त्यही भएर चाहिँ नि उहाँ सहर अनुगमन सकेर मन्त्रीज्यू चाहिँ यहाँ हाम्रो टिमुरे गाउँमा अनुगमन गर्न आउँदैछन् रे। ग्राहकहरूलाई सहरमा व्यापारीहरूले गर्न पनि अचम्मै गरेका छन् भने 2000 पर्ने सामानलाई 20,000 भनेर मोल राखिदिने, अनि 50% डिस्काउन्ट भनेर ठ्याक्क चाहिँ नि 10,000मा बेच्दा रहेछन्। 8,000 त झम्की झम् व्यापारीले लुट्दा रहेछन् नि। त्यसै मन्त्रीज्यूले सिल चाहिँ गरे होइन कि? अहिले त सबै व्यापारीहरू दुलाभित्र मुसा लुक्या जस्तो लुक्या छन् रे मन्त्रीज्यू आउँछन् भनेर। त्यही भएर यहाँ मन्त्रीज्यू आउँदैछन्, तिम्रो पसलको चाहिँ विचार गर है। अब गुण गर्ने जमानै छैन, राम्रो कुरा गर्दैछु पटाङ हानेर आइया पारे।
ए सरी नि त सरी, बरु सुन त, त्यो अघि लगेको बिग्रिया सामानहरू थियो नि त्यसलाई खोलामा लगेर पकाइदियो है। अनि ए दमन काका, त्यो मन्त्रीज्यू यहाँ अनुगमन गर्न आउँदैछन् भनेर तिमीलाई कसले भन्यो नि?
हाम्रै वडा अध्यक्ष जनकले बोलाएको नि। ल ल म अहिले लागेँ बेकारा कुटेर।
ठिक्क झन् यसो चाडबाडको मुखमा सामान बेचेर व्यवहार मिलाउला, कारोबारहरू यताउता पञ्चायत उञ्चायत गर्छु भनेको कहाँबाट मन्त्रीज्यूलाई अहिले फेरि अनुगमन आउनु पर्यो होला?
त्यो पसलको मात्र अनुगमन होइन, हाम्रो मन्त्रीज्यूले त गाउँमा सरसफाइ के कति भइरहेछ सरसफाइको पनि अनुगमन गर्न आउँदैछन्। सबभन्दा पहिला तिमी कालो सानाले त यो अनुहारको चाहिँ सरसफाइ गर्नु पर्यो, कालो छौ हाँडी जस्तो, कुरा बुझ्यौ?
दियो त्यो खुद्रा पार्टीले जाने बेला नराम्रोसँग दियो।
लस नि हौ चुप लाएर बस, किन हुन्छौ ठस ठस।
ओइ मलाई किन ठक्कर दिएको तैँले भन् त?
ज्यू, हुन आ मेरो बाटो भएर चाहिँ किन यस्तो खुइते बुढा?
तेरो बाटो भनेर, हँ? तेरो बाटो भनेर तेरो लाल पूर्जामा लेखा छ?
हुन आ लाल पूर्जामा किन लेखिनु पर्यो? अब म राई बुढा यिनीसकेपछि राई बुढाको बाटो भइसक्यो त।
तँलाई बेइलमी व्रत हुन्छस्।
आ तँ हुन्छस् नि इलमी, आ कुन चाहिँको चोरेर ल्याइस् होला मलाई भन्छस् बेइलमी।
चोरेर ल्या होइन, यहाँ सबै यो बोराभित्र काम नलाग्ने सामान रहेछ के, त्यही भएर खोलामा बगाउन लान्ला।
आ काम नलाग्ने सामान अरे, आ म किनिदिन्छु नि, आ बेच्छस् त खुइते बुढा।
आ खोलासम्म बोकेर जानुभन्दा त यही सुँगुरले किन्छु भन्छ, बेच्दिउँ क्या।
ओइ गुइटे, आ भन खुइते, आ ठाउँ को ठाउँ 1000 रुपियाँ दिन्छु, आ बेच्छस्?
हजार?
ज्यू।
मलाई त अचम्म लाग्छ, यसलाई अचम्म लाग्छ कि लाग्दैन?
1000 होइन 2000 देऊ, 2000।
हो न, व्यापारीहरूले 2600 को जुत्ता 26,000मा बेचे जस्तो हुन्छ कहीँ खुइ त बुढा।
ल भइगयो नि त भइगयो, कि दिएकाले दिन्छन् कि दिन्न पाएकाले दिन्छन्। ल हजारै देऊ, हजारै।
ज्यू, यसो भन्न त कुरा। कता छौ पैसा पनि धेरै ठाउँमा राखी हिँडिन्छ त्यसको बाउको। लु ल लु भारी बोकाइदेऊ।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ओ होइन हौ राई बुढा, अघि पछि त टोटल ठुल्ठुलो कुरा गर्थ्यो कि, आज चाहिँ पुरा भारी बोकेर कसको भरिया भएर हिँडेको?
अलि यता आइज त। ला तेरो बाउको, तेरो बाउको ससुराली कोसेली लग्न आँटेको भनौँ भने भएको एउटा बाउलाई पनि लाउर खेदेर सुकुल गुन्डा भएर बसेको छस्, अलि धेरै ठुलो कुरा गर्छस् तेरो बाउको।
केटा हो, मलाई नसमात, म बुढालाई सिधै दिन्छु हौ।
समात होइन।
होइन हौ डेभिड, मेरो एन्टिनाले त बुढो सुडो नभनिकन छुटौँ छुटौँ पो भन्छ हौ।
हो, मेरो जगल्टाले पनि त्यही भन्छ।
ए भनेपछि तेरो एन्टिना अनि तेरो जगल्टाले त्यही भन्छ होइन त? के भनिस् रे? के भनिस् तेरो बाउलाई?
के चाहिँ गरेको कि राई बुढा? झन् के कहाँबाट सामान लिएर आयो भनेर सोध्दैछु, उल्टो आएर आवेशमा आएर ढुट्टो हान्छ। बुढो भएर मात्र, नत्र अहिलेसम्म दुईचोटि मार्थे।
हो न, तेरो बाउको चाडपर्व नजिकिँदैछ। चाडपर्व नजिकिँदै जाँदा व्यापारीले मूल्य वा चन्द्रमा छौछ। त्यही भएर अहिले यसो सस्तोमा पाएको बेलामा यसो सामान जोडौँ न त भनेर ल्याउँदै थिएँ। तिमीहरू जस्तो चैत वैशाखमा हल्ली हिँड्ने त्यो बाँस जस्तै हो म जङ्गी चलाएर।
डेभिड सरकार, यो सामान त राई बुढाले अति सस्तोमा ल्याए जस्तो छ। यो सामान टप्काउन पायो भने त सोच्दा एकचोटि।
हो, यो सामान लगेर तेरो बिगफालाई दिस् भने इतिहासमै पहिलोचोटि तेरो बिगफा त्यति धेरै खुसी हुन्छन्।
कुरो माथिबाटै मिले जस्तो छ कि, ओके छ त ढुट्यो। ओ राई बुढा, अनि यति धेरै सामान चाहिँ टोटल सस्तोमा ल्याएको छौ, तिमी एकजना मात्रै छौ कि खाइ पनि सक्दैनौ, हामीलाई बेच्ने हो?
ज्यू, मैले पनि कहाँ बजारबाट ल्याएको हो र, के सामान छ भन्ने कुरा मलाई पनि थाहा छैन त्यसको बाउको। 1000मा ल्याएको सामान 2000 दियो भने दिउँ कि क्या हो? ठाउँको ठाउँ एउटा हात्ती पो नापा हुन्छ त।
ओ बुढा, के चाहिँ सोचिरहेको कि टोटल 1500 दिन्छौ, सामान दिने हो?
ज्यू ज्यू, अब धेरै किचकिच नगर केटाहरू, 1500 होइन 2000 जाऊ, तिमीहरूको बाउको सामान लैजाऊ।
ओके छ त कि 2000 होइन? ल 2000। केटा बोक सामान।
लु तिमीहरूको बाउको लैजाऊ।
ल thank you है।
लु
आज गाउँमा सरसफाइ कार्यक्रम गर्ने भनेका छन्, त्यता पनि जान पर्ने, मन्त्रीज्यू आउँदै हुनुहुन्छ। होइन यो डेभिडे कहाँ मरेछ?
आहा बिगफा पनि, अनि बिगफालाई केही नगरी यो डेभिड कहीँ मर्छ? ओ केटा भारी ले त। ल टोटल रासन ल्यायो हो।
ए अनि कति पैसामा ल्याएको त?
2000मा तिम्रो बाउको मानेजी।
त्यही त, मसँग राईजीले 1000मा किनेको थिएँ।
ज्यू।
ए रामसाउ, अब त्यो बोराभित्र बिग्रिया सामान थिएन, मैले सकि नसकी बोकेर खोलामा बगाउनु गइरहेको थिएँ। जबरजस्ती यो राई बुढाले मलाई 1000 रुपियाँमा दिएर किन्यो।
त्यसपछि मैले पनि त्यो भारी बोकेर रामसाउलाई बुझाउनु लाँदै थिएँ। बिच बाटोमा यो तिनवटा सुकुल गुन्डाहरूले यो भारी चाहिँ मलाई देऊ, मेरो बिखफा खुसी पार्नु पर्यो भनेर जबरजस्ती 2000 दियो। मैले पनि दिएँ।
सिधा कुरो प्रष्ट विचार, चोरमाथि चकार। तिमीलाई बुढा, मैले त तिमीले राम्रो काम गर्छौ भनेर सडेको सामान फाल्लौ भनेर बाहिर विश्वास गरेर बसेँ। तिमी चकार बुढाले बिग्रिया सामान जति सबै भित्र राखेर सधैँ सामान लिएर आयो होइन, तिमीलाई खुद्रियो चोर बुढा।
त्यही सध्य भएर त तिमीलाई फर्काउँदै थिएँ नि। अब बिचमा यो राई बुढाले मलाई दिए भनेर 1000 रुपियाँ मलाई दियो, मैले यसलाई बेचिदिएँ।
ज्यू, मैले पनि यो सामान फर्काउँदै थिएँ कि रामसाउ, बिच बाटोमा यो सुकुल गुन्डाहरूले यो दुईटा हात्ती देखाइदिएको, त्यसपछि
सिधा कुरो प्रष्ट विचार। वास्तवमा त्यो सामान सडेको मात्र न कुहिएर बिग्रेर ड्यामेजै भइसक्यो। आफू त व्यापारी मान्छे, सडेकै सामान पनि 3000 त कमाइयो। ल राम्रो बस मरा।
अन्त ढुट्यो मेरो 2000 त खोइ त।
ए 2000 म दिन्छु नि तिमीहरूलाई। ल 2000।
कुरो माथिबाटै बिग्रियो के?
तिमीहरूलाई बात हो, कबाडी सामान मेरो घरमा ल्याउने तँलाई त।
मन्त्रीज्यू अनुगमन गर्न आउँदाखेरि भावा गर्ने होइन नि।
हस् हजुर।
हामी त हजुर जता जता जानुहुन्छ त्यतै त्यतै पछि लागेर जाने हो हजुर।
होइन, तिमीहरू मेरो बुढाको बोडीगार्ड हो र मेरो बुढा जता जान्छ उतै उतै पछि पछि हिँड्नलाई?
होइन, उहाँ मन्त्रीज्यू चाहिँ सहरमा अनुगमन गर्दा गर्दै थाकेर यहाँ गाउँमा अनुगमन गर्न आउन थाल्नु भयो कि क्या हो वडा अध्यक्षज्यू?
चाडबाडको न्युमा व्यापारीहरूले मूल्य बढाएर ठग्नी गरेकोले मन्त्रीज्यू आफै अनुगमनमा आउन लाग्नु भएको छ।
व्यापारी मात्रै किन, वडाको गण्य मान्य मान्छेले पनि जनतालाई हेपेको छन्, ठगेको छन् नि त। अनि
त्यो चाहिँ गलत हो। कसले हेपेको छ यहाँ?
सिधा वडा अध्यक्षज्यूलाई भने जस्तो लाग्यो मलाई त यो जङ्गेले।
ओइ काले, जायज कुरालाई जायज मान्नु पर्यो नि।
के का जायज? मेरा बुढाले कसलाई हेपेका छन्, कसलाई ठगेका छन्? अहिले म यो गीता र जङ्गेको कपाल सबै उखालेर मेरो बुढाको जस्तो हेलिप्याड बनाइदिन्छु अनि थाहा पाउँछौ।
लौ त लौ, हेर्छु म पनि कसले कसलाई चाहिँ के गर्दो रहेछ। ल आऊ।
त्यही त।
जनकलाई रिस उठ्छ दिन्छ जनक, यहाँ आफू आफै झगडा गर्नलाई यो पार्टी कार्यालय हो र? एउटा कुरो के भन्छु भने म सबैजनालाई, मैले कसैलाई अन्याय गरे जस्तो लाग्दैन। यदि कथम कदाचित अन्याय कसैलाई भएको छ भने म यहीँबाट माफी माग्छु। मन्त्रीज्यू आउने बेला भइसक्यो, बाटोघाटो पनि सफा गर्नु पर्यो, गाउँलाई चिटिक्क पार्नु पर्यो। सबैजना एकजुट भएर सफा गर्नेतिर लागौँ। सफा त गर्नु पर्यो नि।
त्यहाँ फेरि मन्त्रीजी आउने बित्तिकै मेरो बुढाको जसले विरोध गर्छ त्यो सिधै सक्यो।
ए छोड यस्तो कुरा, सबैजना मिलेर गाउँ सफा गर्न लागौँ।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
होइन हौ राईसौटा, कति नाचिरा हौ?
ज्यू।
होइन हौ राईसौटा, गाउँमा सबै मान्छे सुगर सफाइ गर्न गइसक्यो, तपाईँ हामी चाहिँ जानु पर्दैन, नाचेर मात्रै हुन्छ? होइन जाउँ न हौ सरसफाइ गर्नलाई, मन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ अरे के?
मन्त्रीज्यू आउँदा मात्र सरसफाइ गरेर हुन्छ? सधैँ सफा गर्नु पर्यो नि। खालि टाला टुली बटुली कति राम्रो पुतली गरेर हुन्छ?
लु त्यसो भए हाम्रै घर आँगनबाट चाहिँ सरसफाइ सुरु गरौँ न त, हुन्छ?
यो घर आँगन भन्ने कुरा दोस्रो कुरा हो सोल्टीमा। सुरुमा तिमी आलमा गएर मजाले घोटिएर नुहाएर आऊ त।
होइन हौ, म चाहिँ किन नुहाउनु नि फेरि राईसौटा?
सुरुवात आफैबाट गर्नुपर्छ राई सोल्टीमा। ननुहाएको तिमीले झन्डै 6 महिना भइसक्यो होइन?
ल म मन्त्रीज्यूलाई लिन जान्छु, तपाईँहरू यहाँ सफा गर्दै गर्नुहोस् र सफा गरेर तपाईँहरू त्यहाँ माथि चौतारामा आउनु होला।
ल ल, अल्छी नमानी मजाले काम गर।
कोही कोही चाहिँ उहाँ माइतमा आनन्दले बस्या जस्तो बस्ने, कोही चाहिँ यहाँ गधा लद्दे चाहिँ लद्दिने, आफू नि गर्नु पर्यो नि।
ह्या तेरिका, यो गीता भाउजू पनि कति गरेर आएको हो कुनी। ए बाबा, सरसफाइ जस्तो कुरो हो, गर्न मन लाग्यो खुरुखुरु गर्नु, गर्न मन लाग्यो त्यही घरतिर मुन्टिनु, कसले गर्लाई छ र?
अरू जे गरे पनि पार्टी कार्यालयभित्र एउटै पार्टीका कार्यकर्ताहरू झगडा गरे जस्तो चाहिँ नगरौँ है।
आम्बो, अन्त के ट्वाल्ल परेर हेरेर बस्यो के? टोटल फोहोर सफा गर्ने, नत्र भने म त भिडियो खिचेर भाइरल बनाइदिन्छु हौ।
सिधा कुरा प्रष्ट विचार, खुरु खुरु काम नगरेर के का भाइरल गराएर तँलाई खुद्रा पार्टी कि के हो?
त्यही हो, हेर्नुहोस्, म जनताको सिपाही हुँ।
हरेक क्षेत्रमा एकैपटक आमूल परिवर्तन ल्याउन सकिँदैन। हामी दिनरात प्रयासरत छौँ।
हेर्नुहोस् घरमन्त्रीज्यू, हामी जति पनि विदेशीका युवाहरू छौँ, यही देशमा केही गरौँ भन्ने सोच र विचार हुँदा पनि यो देशमा किन त्यो वातावरण छैन मन्त्रीज्यू?
गर्नुहोस् न, किन छैन वातावरण? त्यत्र नेपाली युवाहरू सबैजना यहीँ बसेर बिहाबारी गरेर बच्चा बुच्ची जन्माइसके। तपाईँ चाहिँ कुन वातावरण खोज्दै हुनुहुन्छ? संसारमा छोराछोरी पाउनु जति ठुलो उपलब्धि के होला, होइन र?
घरमन्त्रीज्यू, तपाईँ जस्तो जनताको लोकप्रिय नेता भएर पनि यसरी ठट्टा गर्न मिल्छ? जहाँ जहाँ जनतालाई अन्याय भएको छ, जहाँ जहाँ ठगी घुसखोरी भएको छ, जहाँ जहाँ चाडबाडको नाममा यातायात व्यवसाय जस्तो ठाउँमा कालोबजारी भएको छ, भन्सार एयरपोर्ट जस्तो ठाउँहरूमा जनता दिन ढाडे ठगिन्छन्, दुःख पाउँछन्, त्यहाँ चाहिँ हजुर किन जानुहुन्न?
सबै कुरा थाहा रहेछ त, ठुलै देशबाट आउनुभयो कि क्या हो? कुन देशबाट आउनु भएको?
म रक्सौलबाट आएको।
ल हल्ला नगर्नुहोस्, हल्ला नगर्नुहोस्, मन्त्रीजी आउँदै हुनुहुन्छ। ऊ भन्दै थिए मन्त्रीजी आइहाल्नु।
देख्यो, सिधा कुरो प्रष्ट विचार। ल हेर्नु त, मन्त्रीजी आउनु भनेर दङ्ग परेर त वडा अध्यक्ष ज्यू पो आउनु भएको रहेछ त।
आम्बो, अन्त मन्त्रीज्यू आउनुहुन्छ भनेर यत्रो गाउँ टोटल सफा सुग्घर गर्यो, मन्त्रीज्यूलाई देखाउनै पाइएन हौ।
हो भने यत्रो गाउँ सफा गरेको देखाउनै पाइएन भने।
वास्तवमा गाउँ सफा गर्न कसैले नमानेकोले गाउँ सफा गर्न मैले यो नाटक गरेको हो। हामीले जहिले पनि विशेष मान्छे आउने भयो भने टालटुल पारेर झार टार्ने काम गर्छौँ। आफ्नो गाउँ घर सफा गर्न, बाटो बनाउन हामी सधैँ तल्लीन हुने हो भने कुनै नेता मन्त्रीको मुख ताक्नै पर्दैन। त्यही भएर तपाईँहरूलाई सबक सिकाउन म आफै मन्त्री जस्तो भएर आएको, कुरा बुझ्नुभयो?
विकृतिको चिरफार गर्ने अब पक्का पक्की। साँचो के हो झुटो के हो बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।